दर्शकवृन्द नमस्कार। सदा जस्तै न्युज अपडेटको क्रममा म कुशल गाउँले उपस्थित भइसकेको छु। हामी 2 दिन अगाडिदेखि एउटा अपडेट दिइरहेका छौँ तपाईँहरूलाई। त्यो तपाईँहरूलाई टाइटल र थम्बनेल देखेर थाहा भइसकेको छ। आज दुईटा शव अहिले भर्खरै भेटिएको भन्ने हामीले पाएका छौँ। यो भिडियो पुरा हेर्नुहोला र जानकारी लिनुहोला, के हो सबै तथ्य थाहा पाउनुहुनेछ। हामी त्रिशुलीमा पहिरोको कारण दुईटा बस पहिरोसँगै खसेको प्रसङ्ग छ, यसको हामी अपडेट दिँदैछौँ। भारतको नहरमा फेला पर्यो दुईजनाको शव, शनाखत हुन बाँकी रहेको छ। भारतको वाल्मीकि नहरमा दुईजना पुरुषको शव फेला परेको छ। नारायणगढ मुगलिङ सडक खण्डमा पहिरो त्रिशुलीमा बगाएको बसमा सवार व्यक्तिहरूको खोजी गर्ने क्रममा दुईजनाको शव फेला परेको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार पूर्वी नवलपरासीको त्रिवेणीबाट भारततर्फ वाल्मीकि नहरमा दुईजनाको शव फेला परेको हो। उक्त नहरलाई गण्डक नहर पनि भनिन्छ। शव फेला परे पनि दुईजना त्यही दुईवटा बसमा सवार थिए थिएनन् भन्ने शनाखत हुन बाँकी छ। सहजीकरण तथा समन्वयका लागि सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट त्रिवेणीबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 7 जनाको टोली खटाइएको छ। अहिलेसम्म उक्त पहिरो र दुर्घटनामा परी नदीमा फेला परेका 5 जनाको शनाखत भइसकेको छ। आइतबार थप 1 जनाको शव भरतपुर महानगरपालिका 26 सितुवार स्थित नारायणी किनारमा फेला परेको थियो। यद्यपि उक्त शवको पनि शनाखत हुन बाँकी नै छ। शुक्रबार बिहान 3:30 बजे गौर जाँदै गरेको गणपति यातायातको प्रदेश 03 001 2495 नम्बरको बसमा टिकट काटेका र चलानमा उल्लेख भएका 27 र आफन्त सम्पर्कमा आएर जानकारी गराएको 11 जना गरी 38 जना थिए। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्सको बसमा चलान बमोजिम 23 यात्रु र आफन्तले जानकारी गरेको थप 4 जना गरी 27 यात्रु रहेको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको छ। दुई बसमा गरी 65 जनामध्ये 3 जना हाम फालेर बाँचेका थिए। भारतीय नागरिक ऋषिपाल शाह, माडी 1का 22 वर्षीय विकास परियार, सर्लाहीको बसवा नगरपालिका 3 बस्ने 19 वर्षीय रमित कुशर माझी, भारतको बिहार राज्य बेतिया जिल्लाका 40 वर्षीय सज्जाद अन्सारी र भारतको बिहार पश्चिम चम्पारण बेतियामा बस्ने 30 वर्षीय जयप्रकाश ठाकुरको शव फेला परेको हो र थप दुईजनाको भारतमा शव भेटिएको छ। यस उनीहरूको पहिचान भएको छैन। हामीले आजको अपडेट सेतोपाटीबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै, धन्यवाद।